भनिन्छ नि दर्शकवृन्द, एउटा नारीलाई बिहे गरेर घर गइसकेपछि घर राम्रो भयो भने स्वर्ग हो, घर राम्रो भइदिएन, घरका सदस्य नराम्रो भए भने नर्क हो। हो, यस्तै भएको छ दर्शकवृन्द। बुहारी सिरियलको नयाँ एपिसोड हेर्दै गर्दा रामकी बहिनी पूजालाई यति बेला पूजाले त्यति टचर घरको सदा सधैँ र उनको श्रीमानबाट त्यति पिटाइ खाँदा खाँदै पनि उनले आफ्नो माइतमा केही पनि भनिएकै छैनन् दर्शकवृन्द। रामसँग पनि केही कुरा गरिरहेकी छैनन्, न त उनको भाउजूसँग भनिरहेकी छिन्। उनकी ती पापिनी सासू तथा ती पापी श्रीमानले दर्शकवृन्द यति बेला गर्नु नगर्नु अपराध गरेका छन् उनीमाथि। उता राम भने आफ्नै पीडा र तनावमा छन्। उनी विदेश जाने भनेर जसरी पनि कसिरहेका छन् दर्शकवृन्द। घरबाट जबरजस्ती निकालेका ती पूजालाई दर्शकवृन्द ती मालती भने उनकै घरमा गएर अझै तिमीहरूले गल्ती गर्यौ, यहाँबाट निकाल्नको लागि ननिकाल्नु पर्ने थियो, यहीँ राखेर त्यसलाई टचर दिइराख्नु पर्ने थियो, सबै काम गराउनु पर्ने थियो भन्दै उनले सिकाइरहेको अवस्था छ दर्शकवृन्द। साँच्चै नै यति बेला बुहारी सिरियलको नयाँ एपिसोड हेर्दै गर्दा मन छुने र अत्यन्तै आँखाबाट आँसु नझरेको सायद कमै हुनुहुन्छ होला दर्शकवृन्द, किनभने एउटा कथा चेलीको यस्तो बनाइएको छ कि दर्शकवृन्द घरमा सासू र उनको श्रीमानले ती हेला गर्दा गर्दै पनि नारी कतिसम्म चाहिँ दुःख लुकाउन सक्छन् र कतिसम्म चाहिँ उनीहरूले आफ्नो अरूलाई पीडा दिन चाहँदैनन् भन्ने त्यो यथार्थ देखाउन खोजिएको छ। सायद कमै होलान् दर्शकवृन्द रियलमा यो घटनामा सहभागी हुने र यस्तो परिस्थितिमा भोग्ने। तर पनि दर्शकवृन्द यति बेला कमला मुनाहरूले जुन एउटा संयमता देखाएका छन् र उनले पनि भनेकी छैनन् दर्शकवृन्द, यो देख्दा अत्यन्तै दुःख लागेको छ। उता रामसँग भने हाँसेर खुसी साटिरहेकी छन्। रामसँग कुरा गर्दै गर्दा हाँसेर बोल्छिन् भने राम केही पर जाँदा उनी भरभरी आँसु झारेकी छन् दर्शकवृन्द। हो दर्शकवृन्द, उता रमेशको घरमा भने उनकी फुपू आएकी छन्। उता उनकी फुपू आउँदै गर्दाखेरि निकै खुसी भएका छन् रमेश। पूजाको ससुरा बाहेक अरू कसैले पनि साथ दिइरहेका छैनन् दर्शकवृन्द। उता पूजाकी सासू भने महापापिनी रहेछन् दर्शकवृन्द। उता त्यो श्रीमानलाई पनि उनैले उचालेर त्यस्तो गरेकी छन्। घरबाट पिटेर लखटेका ती पूजाका श्रीमानले रामसँग आउँदा उनको मायाले म बस्न सकेन, केही छिन पनि म पूजालाई ल्याउन आएको हुँ भनेर जसरी नाटक गरेका थिए दर्शकवृन्द, पूजाले पनि केही होइन भनेकी छन्। र पूजाले म घर जाँदै जान्न, तिमीसँग म किन जानु, यसरी तिमीसँग जानुको के फाइदा छ भन्दै गर्दा ती पूजाका श्रीमानले भने अब जानुपर्छ भन्दै त्यहाँबाट उनलाई टचर दिइरहेका थिए दर्शकवृन्द। जब रातको समय हुन्छ उनी गाँजा तान्न घर पछाडि गएका हुन्छन् दर्शकवृन्द, र पनि कति ढाकेकी छन् ती पूजाले। जब कमला खोज्दै जान्थिन्, पूजा भनेकोले बाहिर बसिरहेको अवस्था थियो। उनले म बाहिर जान्छु, हेर्नुहोस् न नानी कसले गाँजा खाएछ यहाँ भन्दै गर्दा पूजाले नथाहा पाए जस्तो गरेकी छन्। उनले भनेकी छन् कि दर्शकवृन्द खै कसले खायो भाउजू, मैले त थाहा छैन भन्दै उनी त्यहाँबाट कमला एकातिरबाट पस्छिन् भने अर्कोतिरबाट पूजा गएर तानेर भित्र ल्याउँदै गर्छिन्। त्यतिकैमा राम आइपुग्दा फेरि रामले पनि सोध्छन् दर्शकवृन्द के भयो, किन यस्तो गरेका हौ भन्दै, तर त्यहाँ कसैले केही भन्दैनन् दर्शकवृन्द उनीहरूले। तर त्यहाँ कमलाले हातमा त्यो चुरोटको ठुटामा गाँजा भरेको लिएर आइरहेकी थिइन् र भन्छिन् कसले गाँजा खाएछ। तर बिचरा त्यहाँ पूजाले आफ्नो श्रीमानले ढाकेकी छन्। त्यतिकै क्रममा उनी भित्रबाट आउँछन् र कसले खाएछ दाइ भन्दै त्यहाँ झन् पानीमाथि उभानो हुन खोजेका छन् भने रामले भनेका छन् यस्तो खाने मान्छेलाई त त्यसै छोड्नु हुँदैन भन्दै भनिराख्दाखेरि दर्शकवृन्द उनी त्यहाँ पानीमाथि उभानो बनेका छन्। त दर्शकवृन्द अर्को बिहानै जब बाहिर चिया पिउँदै गरेका हुन्छन् राम र ती उनका ज्वाइँ दर्शकवृन्द भन्दै गर्छन् आज हामी घर जान्छौँ नि, घर जाने हो भनेर भन्दै गर्दा पूजा त अलि दिन बस्ने भनेर आएकी हो, किन आज जाने कुरा गरिछ भन्दै गर्दाखेरि दर्शकवृन्द त्यहाँ उनले भन्छन् होइन आजै जाने हो, उनलाई सासूको माया लाग्यो रे भन्दै भन्छन् दर्शकवृन्द ती पापीले। र उता कमला र मुना तथा पूजा भने बजार जाने भनेर निस्केका छन्। त्यति क्रममा पूजालाई सोध्छन् घर जाने भन्नुहुन्छ ज्वाइँले भन्दै रामले, र उनले भन्छन् होइन आज नजाने, म नजाने निर्णय गरेँ, बरु तपाईँ जानुहुन्छ भने जानुहोस् भन्दै उनले त्यहाँबाट भन्दाखेरि दर्शकहरू म पनि जाँदैन, तिमी बिना कसरी बस्नु भन्दै गर्दा रामले त्यहीँ बस्नको लागि आग्रह गर्छन् र उनीहरू बजार निस्कन्छन् र उनले मनमनै सोध्छन् दर्शकवृन्द मैले तँलाई कति टर्चर दिन सक्छु हेर्दै जान, तँलाई मैले अब 24 घन्टाभित्र घर जाने बाध्य बनाउँछु भन्दै त्यहाँ दर्शकवृन्द ती पूजाका श्रीमानले भनिरहेको अवस्था छ। साँच्चै नै दर्शकवृन्द, यति बेला अत्यन्तै दुःख लाग्दो छ। ती पूजाका श्रीमान कति निष्ठुरी रहेछन् र कति पापी रहेछन्। उता उनकै आमाले भनेको अनुसार उनले गरिरहेका छन्। दर्शकवृन्द, अब पूजाले सुख पाउनुपर्छ, रामले पनि त्यो कुरा पत्ता लाउनुपर्छ। पूजाले जसरी ढाँटिरहेकी छन्, उनीसँग भनिरहेकी छैनन्, त्यो चाँडै नै भन्नुपर्छ पनि भनेर भन्न चाहेँ दर्शकवृन्द। यति भन्दै यो छोटो भिडियोबाट बिदाउन चाहेँ। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। हस् त, नमस्ते।